नमस्कार सबैजनालाई। आज मेरो किताब पढ्ने चाहिँ नौ दिन हो, नवौं दिन। मैले किताबभित्रको कान्तिपुर पब्लिकेसन छिरे। हुन त धरान म यस अगाडि पनि दुई चारचोटि आएकी थिएँ। यसपटक भने अलि भिन्न किसिमको थियो बसाइ, किनभने म आफैलाई माया गर्ने, आफूलाई सम्मान गर्ने व्यक्ति कहाँ बसेको थिएँ हो। म मदन प्रसाद श्रेष्ठकै घरमा बसेँ, जहाँ मलाई आफ्नै छोरीलाई गर्ने व्यवहार गरिन्थ्यो। साँच्चै धरान विदेश जाने लाहुरेहरूको सहर हो। उनीहरूको विदेशमा गएर श्रम गरेर सम्पत्ति यहीँ ल्याएर भव्य भव्य भए भव्य भव्य घरहरू बनाउँछन्, तर श्रीमती छोराछोरीलाई ओखाइ पोखाइ सुख शैल दिन्छन्। यो त्यही सहर हो जहाँ लाहुरेहरूको अधिक श्रम र पसिनाको कमाई पोखिएको छ। यहाँका मान्छेलाई हेर्दा लाग्छ कुनै दुःखको रेखा यिनीहरूको अनुहारमा अलिकति पनि कोरिएको छैन। तर छाता चोक, भानुचोक, पुरानो बजार, नयाँ बजार आदि स्थलहरूमा डोके नाम्लेहरू उदास अनुहारमा उभिएको देख्दा लाग्छ आखिर यो सहर पनि उस्तै रहेछ। यो सहरमा पनि गरिबको जिन्दगी उस्तै रहेछ। जे होस्, धरान मलाई रमाइलो लाग्छ, किनभने त्यहाँ सङ्गीत असङ्गीतहरू जे भए पनि मान्छेको मूल्य बुझ्ने मान्छेहरू थोरै भए पनि छन्। र मेरो छैटौँ कृति नौलो प्रतिबिम्ब कविता सङ्ग्रह विमोचन गर्दा नै मैले पूर्वतिरका स्रष्टाहरूलाई अलिकति भए पनि चिन्ने साथीहरूलाई, चिन्ने मान्छेहरूलाई रूप रङले मात्र चिनेर कहाँ हुन्छ र, उसको व्यवहार र विचारले पनि चिन्नुपर्छ। म यही मान्यता बोकेर हिँडिरहेकी मान्छे। मैले पनि दुनियाँमा केही मान्छेलाई रूप रङले चिन्ने, केहीलाई व्यवहार र विचारले चिन्ने। त्यो साँझ धरानले बस्न खोजिरहेको थियो। मान्छे गर्मीको समयमा आफ्नो कुर्सीमा बत्ती झलमल पारेर शीतल हावा खाँदा रहेछन्, त्यहीँ बात मार्दा रहेछन्। मलाई पनि सामेल गराइयो। त्यो साँझ धरान बजार निकै आकर्षित देखिरहेको थिएँ। त्यही साँझ एउटी महिला म नजिकै आएर एकछिन उभिएर मलाई हेरिरहिन् अनि थोरै मुस्कान छोड्दै भनिन्, के छ झमक? हुन त यिनलाई मैले केही समय अगाडि धरानको घोपा क्याम्पसमा स्वास्थ्य परीक्षण गराउँदा पनि भेटेको थिएँ। त्यही बेला पनि उनले मसँग आत्मीय व्यवहार गरेकी थिइन्। त्यो समय उनले आफ्नो नाम भनेकी थिएनन्। मेरो हुस्सु दिमागले राम्ररी टिप्न सकेन। ए ज्याला भनिन् क्यारे। म कुनै प्रतिक्रिया नदिएर टोलाइरहेँ। त्यसपछि केही ठुलो स्वरमा भनिन्, म बेनज्वाला श्रेष्ठ। बेनज्वाला श्रेष्ठ। बल्ल म हाँसेँ। पछाडि थपिन्, मदन सरकी छोरी?
हामी कोठामा छिरेर गफ गर्न थाल्यौँ। उनी मान्छेहरूको भिडभाडमा अलग्गिएर हामीले थोरै बेर गफ गर्यौँ। गफगाफका क्रममा यस्तो लाग्यो, हामी पूर्व परिचित पुरानो मित्र हौँ। महिलाका विषयमा हाम्रो विचारहरू समान रहेछन्। उनीले मेरो डायरी पल्टाएर हेरिन्। त्यहाँ मैले महिलाका विषयका थुप्रै कुराहरू लेखेको थिएँ। उनलाई ती कुराले मन छोएछ। उनी पनि स्वास्थ्य क्षेत्रमा काम गर्दी रहेछिन्। उनले डायरी हेर्दै भनिन्, ओहो, यस्ता कुरा त बाहिर आउँदा कति राम्रो हुन्थ्यो। म चुपचाप लागिरहेँ। एकछिनपछि उनले भनिन्, कान्तिपुरमा लेख्ने हो भनिदेऊ, नत्र मेरी एउटी साथीलाई भनिदिन्छु, उनको श्रीमान त्यहाँ काम गर्छन्, भइहाल्छ। मैले उनलाई केही जवाफ दिएन, मौन बसिरहेँ। उनी मौनता देखेर केही हडबडाइन् र भनिन्, नाइ नभन न झमक, तिमी जस्तो सक्षम लेखक कान्तिपुरमा आउनुपर्छ। म कुनै कुरा पनि हत्तपत्त हुन्छ भन्ने जवाफ दिन्न। उनलाई पनि त्यस्तै गरेँ। उनले थोरै घर गरेपछि माने। त्यसबेला एकजना महिला स्तम्भकार म थिएँ कान्तिपुरमा। त्यो बेलामा सम्पादक थिए युवराज घिमिरे। उनी पनि थोरै खुसी भए। हुन त मलाई राष्ट्रिय युवा सेवा कोषको विशेष पहलमा महिला समाज कल्याण तथा बालबालिका मन्त्रालयबाट मासिक रूपमा 1000 रुपैयाँ सरकारले दिन्थ्यो। त्यसले कलम र कापी किन्ने र लुगाफाटा किन्ने मरितरी पुग्थ्यो। त्यो पनि मासिक रूपमा दिँदैनथ्यो। मासिक रूपमा दिन्थ्यो यता मलाई जीवन चलाउन। वार्षिक रूपमा दिइन्थ्यो। यता मलाई जीवन चलाउन साह्रो गाह्रो थियो। सम्बन्ध पनि अलिकति भावनामा चल्दो रहेछ। धेरैजसो पैसामा चल्दो रहेछ। यही पैसामा चलेको सम्बन्धलाई चलाउन पनि मलाई पैसाकै जरुरत भयो। यता फर्किँदा पैसा, उता फर्किँदा पैसा, यहाँसम्म कि मान्छेले फेर्ने प्रत्येक सासको पैसा। त्यो दुनियाँमा मेरो कोही चलेन। मैले पाएका पुरस्कारहरूका पैसाले पनि घरको गुजारा टार्न बाध्य भएँ म, अर्थात् जिन्दगी चलाएँ। दिनेहरू के गर्यौ त्यो पैसा भनेर सोध्थे। जवाफ दिन मन लाग्थ्यो। सम्बन्ध र जिन्दगी चलाए बस। यस्तो जवाफ दिन पनि मलाई खोइ केले रोक्यो कुन्नि। कान्तिपुरमा स्तम्भकारको रूपमा बसेपछि जिन्दगी चलाउन केही सहज र सरल भयो। आफ्नो आर्थिक स्थिति पनि केही बलियो हुँदै गयो। तर राजनीतिक स्थिति एकदमै अप्ठ्यारो थियो। त्यस्तो परिस्थितिमा कलम चलाउनु पर्ने काम सजिलो त थिएन, तर काम त कामै हो नि। सजिलो अप्ठ्यारो जे भए पनि आफूले गरेर कमाएको जस्तो आनन्दको कमाइ अरूले दिएको हुँदो रहेनछ। जति थोरै भए पनि आफ्नो कमाइ समात्नु भनेको कति आनन्दको कुरा, आफै बाँच्नु भनेको कति रमाइलो कुरो। मैले गरेको श्रमको पैसा देखेर थोरै धेरै जसो लोभिन्थे, त्यसमाथि राल चुहाउँथे। संसारमा यस्ता हरामी मान्छेहरू छन् जसले अरूले गरिखाएको देखि सहँदैनन्। मलाई टेढो आँखाले हेर्नेहरूले त मेरा कुनै पनि कमाइलाई मन नपराउनु स्वाभाविकै कुरा स्वाभाविकै थियो, किनभने उनीहरूको हेराइ नै सकारात्मक थिएन भने के राम्रो देख्थ्यो। मैले जीवनलाई सधैँ सकारात्मक कोणबाट हेरेँ। त्यसैले त यसको रथ पनि सकारात्मक गतिमा अगाडि हाँके। सम्पादक र स्तम्भकारको सम्बन्ध खोइ कस्तो कस्तो हुन्छ भन्थे मानिसहरू, तर मेरो सम्बन्ध दाजु र बहिनीको जस्तो भयो, किनभने मलाई अत्यन्तै माया गर्थे युवराज दाइले। उनलाई म दाजुकै रूपमा सम्मान गर्थे। म र उनीबीच सम्बन्ध कहिल्यै सम्पादक र स्तम्भकारको भएन। आखिर म स्तम्भकारकै रूपमा कान्तिपुरमा छिरेँ। नियमित लेख्ने काम गरेँ। पाठकहरूले त्यसलाई पढिदिन्थे र म र कान्तिपुरलाई जोड्ने सेतु बनिन् बेन्ज्वाला दिदी। जोड्ने सेतु त बनिदिइन् युवराज दाइले, नपत्याइदिएका भए के हुन्थ्यो, तर उनले पत्याइदिए। पत्याएर मात्र होइन, स्याबासी दिएर मलाई लेख्ने प्रोत्साहित गरे। सर्वप्रथम त 2060 असार 6 गते शुक्रबार, महिनाको पहिलो शुक्रबारदेखि कान्तिपुरमा हरेक हप्ता आफ्नै परिवेश नामक स्तम्भ मार्फत देखा पर्न थाले। आफ्नो पाठकहरूसँग त्यहीँबाट सम्पर्क हुन थाले। मलाई जिन्दगी आफ्नै हो भन्ने लाग्न थाल्यो, रमाइलो लाग्न थाल्यो। आफ्नो काममा नै रमाउन थालेँ र म साहित्यकार लेखन र अखबारी लेखकको तालमेल मिलाएर लैजानु आफैमा कठिन काम थियो। आखिर दुवै लेखनकै क्षेत्रमा थियो। त्यसमाथि समयले ठम्याएको एउटा महत्त्वपूर्ण जिम्मेवारी, जसलाई मैले जसरी पनि पार लाउनै पर्थ्यो। कान्तिपुरले मलाई स्तम्भकारको काम मात्र दिएन, आफ्नो परिचय पनि दियो, अलिकति जिन्दगी बचाउने आधार पनि दियो। मैले कलम विभिन्न विषयमा चलाएँ। स्तम्भमा महिला, बालबालिका, साहित्य, समाजको विकृति र विसङ्गतिका विषयहरू उठाएँ, जसलाई पाठकले मन पराउँथे। मायाले कतिले गाली पनि दिन्थे भने कतिले ताली पनि। मलाई दुईटै मन पर्थ्यो। जे होस्, कान्तिपुर पब्लिकेसनले मलाई नयाँ रङको परिचय दियो। म त्यही विचारले आफ्नो कैयौँ पाठकहरूको माझ छरिएँ, बढिएँ, पोखिएँ। अक्षर र शब्दका रङहरूमा आफूलाई भुलेँ, समर्पित गरेँ आफूलाई अक्षर र शब्दहरूमा। धन्यवाद।